हामी सबैले थाहा पाइसक्यौँ होला, नेपालले अन्डर 19 वर्ल्ड कपको एसिया क्वालिफायर होस्ट गर्दैछ, जहाँ 5 टिम सहभागी हुँदैछन्, जसमा Nepal, Afghanistan, Oman, UAE, Hong Kong रहेका छन्। तर हामी सबै आश्चर्यमा परेको कुरा के हो भने नेपालले 2024 को अन्डर 19 वर्ल्ड कपमा अफगानिस्तानलाई जित्दै सुपर सिक्समा प्रवेश गरेको थियो र सो कारण नेपाल 2026 को वर्ल्ड कपमा सिधै क्वालिफाई हुने भनिएको थियो। तर अहिले नेपालले क्वालिफायर पनि खेल्नुपर्ने भएको छ। त्यसैले यस क्वालिफायरमा नेपाललाई ठुलो चुनौती र अवसर रहेको छ, किनभने एसिया रिजनबाट एक टिमले मात्र विश्वकपमा स्थान बनाउन सक्ने हुँदा नेपाललाई यसै ग्रुपमा रहेको टेस्ट टिम अफगानिस्तानको डर हुनेछ र जित्न सके नेपाललाई इतिहास दोहोर्याउने मौका पनि हुनेछ। तर नेपालले जादु देखाउन नसके अबको 2026 को अन्डर 19 विश्वकपमा क्वालिफाई नगर्न पनि सक्छ। तर गोलमालको कुरा कहाँ छ भने सिधै अर्को विश्वकपमा प्रवेश गरेको नेपालले फेरि किन क्वालिफायर खेल्नु पर्यो भन्नु नै हो। त्यसैले यसमा हामी सम्भावित कारण बताउनेछौँ। केही स्रोतका अनुसार 2024 को विश्वकपमा टप 11 टिमले डाइरेक्ट क्वालिफाई गरेका छन्, तर नेपाल अफगानिस्तानले हराउँदै सुपर सिक्समा प्रवेश गरे पनि अङ्कका आधारमा टप 12 भएकाले नेपालले क्वालिफायर खेल्नुपर्ने भएको छ। यो कुनै आधिकारिक न्युज भने होइन। आउनुहोस् अब कुरा गरौँ 2025 को वर्ल्ड कप क्वालिफायर को कसले खेल्न पाउनेछन्। सुरुमै तपाईँहरूलाई प्रश्न पारौँ, योभन्दा अगाडि खेलेका अर्जुन कुमार, देव खनाल, आकाश चन्द जस्ता खेलाडीहरू अब खेल्ने छैनन्, किनकि उनीहरूको उमेर बढिसकेको छ। त्यसैले अब अहिलेका नेपालका अन्डर 16 खेलाडीहरूले मौका पाउनेछन् र केही नयाँ खेलाडीहरू पनि आउन सक्नेछन्, जसमा सम्भावित नरेन भट्ट, विशाल विक्रम केसी, राहुल यादव जस्ता युवा खेलाडीहरूले मौका पाउन सक्छन्। तपाईँहरूलाई चाहिँ के लाग्छ, के नेपालले 2026 को अन्डर 19 विश्वकपमा स्थान बनाउन सक्ला? आफ्ना विचारहरू कमेन्ट गर्न सक्नुहुनेछ। हवस् त, जय नेपाल, जय नेपाली क्रिकेट, धन्यवाद।